फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। 25 जनाको लागि यो विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, सोनमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय यहाँ रहेको छ। सोनमा महोत्तरी, मध्य प्रदेश, नेपाल। मिति 2081 9 महिना 3 गते यो विज्ञापन प्रकाशन भएको छ। गाउँ शिक्षक पदको खुला विज्ञापन, गाउँ शिक्षक पदको खुल्ला विज्ञापन यो खुलाएको छ। यहाँ रहेको छ, यस सोनमा गाउँपालिकाको लागि निम्न बमोजिम गाउँ शिक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा 2081-82 को लागि करार सेवामा नियुक्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर, यहाँ रहेको छ 1 नम्बरमा 05/2081-82 रहेको छ। पद रहेको छ गाउँ शिक्षक, तह रहेको छ आधारभूत तह, मागपद सङ्ख्या 25 जना मात्र, 25 जनाको लागि विज्ञापन खोलाएको छ। शिक्षकको लागि 25 जनाको लागि विज्ञापन खुलाएको छ। मागपद सङ्ख्या 25 जना। शैक्षिक योग्यता +2 उत्तीर्ण वा सोसर पास गरेको। यदि तपाईहरु 12 पास गर्नुभएको छ भने, एजुकेसन शिक्षा विषयलाई लिएर यदि 12 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौँ। यहाँ रहेको छ 1 नम्बरमा परीक्षाको किसिम। परीक्षाको किसिम तपाईहरुको लिखित र अन्तर्वार्ता हुन्छ। 2 नम्बरमा परीक्षा केन्द्र परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। परीक्षा केन्द्र र परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। 3 नम्बरमा उमेर दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। 4 नम्बरमा दरखास्त दस्तुर यहाँ रहेको छ आधारभूत तहको लागि रु 500 मात्र। 5 नम्बरमा दरखास्त बुझाउने अन्तिम मिति 2081 साल 9 महिना 17 गतेसम्म। 6 नम्बरमा सम्पर्क मिति 2081 9 महिना 18 गते। 7 नम्बरमा दरखास्त बुझाउने स्थान सोनमा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय। यहाँ 8 नम्बरमा आवश्यक न्यूनतम योग्यता नागरिकताको प्रतिलिपि, तहगत शैक्षिक प्रमाणपत्रको प्रतिलिपि। यहाँ रहेको छ अब 9 नम्बरमा सोनमा गाउँपालिकाका भित्रका उम्मेदवारहरूलाई विशेष ग्राह्यता प्रदान गरिनेछ। यदि तपाईहरु सोनमा गाउँपालिकाको भित्रमा तपाईहरु यदि बस्दै हुनुहुन्छ भने तपाईहरुलाई विशेष ग्राह्यता दिनेछ। यहाँ रहेको छ 10 नम्बरमा तलब भत्ता शिक्षण अनुदान कार्यविधि 2081 बमोजिम तपाईहरुलाई तलब भत्ताको सुविधा दिनेछ। 11 नम्बरमा थाई अध्यापन अनुमति पत्र प्राप्त गरेको, यहाँ लेखेको छ के थाई अध्यापन अनुमति पत्रको प्रतिलिपि त्यहाँ पेश गर्नुपर्नेछ। यदि तपाईहरुको यो सबै योग्यता छ भने तपाईहरु यसमा एप्लाई गर्नु। कक्षा 12 पास, शिक्षा विषय लिएर कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। 25 जनाको लागि विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।